एकजना किसानले मेरो बारी जोगाउँछु, अर्को किसानले मेरो पाटो जोगाउँछु भनेर मात्र जोगिँदैन।
हजुर, भनेर सम्भव छैन।
सम्पूर्ण गाउँ मिलेर त्यो क्षेत्रमै बस्नु नदिने हिसाबले दाङ जिल्लामा आइसक्यो भनेपछि सल्यान त सतर्क रहनु पर्यो नि।
जस्तै त्यसलाई एकदमै।
दाङको लमही एरियामा आज हिजो प्रवेश गरेको छ।
हजुर।
त्यो सलह जुनसुकै बेला पनि सल्यान नखाने कुरा केही पनि छैन सर।
फौजी किराले हजुर।
साँच्ची भन्दा करिब 300 प्रजातिका बालीहरूमा यसले आक्रमण गर्ने करिब 350 पर्छ सायद, 10 ग्रामको लागि 350 पर्छ।
हजुर, किनभने त्यो कति पर्छ त्यसको प्राइस अहिले? 350 गर्न सक्नुहुन्न कृषकहरूले? हजुर, त्यो
त्यो 10 ग्रामले त अमेरिकाबाट उत्पत्ति भएको किरा छ, तर अमेरिकामा चाहिँ यसले खासै क्षति पुर्याएको देखिँदैन।
हजुर हजुर। सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो मनोहर मिडियालाई सब्सक्राइब गर्नुहोस्। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन सेलेक्ट गर्नुहोस् ताकि हाम्रो भिडियोको सम्पूर्ण जानकारी तपाईहरु समक्ष पहिले नै आउनेछ। महानुभावहरू, न्युज ब्याङ्क मिडिया त्यसैगरी मनोहर मिडियाको संयुक्त प्रस्तुति रहेको यो श्रृङ्खलामा म आज कृषि विकास कार्यालय सल्यानको कार्यालयमा छु। यति बेला म के विषयमा कुराकानी गर्न गइरहेको छु भने पछिल्लो समयमा नेपालमा सलह किराको प्रवेश भइरहेको छ। सँगसँगै अमेरिकी फौजी किराको कारण विशेष गरेर भनौँ सल्यान जिल्लाका कृषकहरूले लगाएका मकै बालीहरूमा क्षति पुर्याएको अवस्था छ। यस्तो अवस्थामा कृषि विकास कार्यालय सल्यानको ध्यानाकर्षण गराउने उद्देश्य पनि रहेको छ र कृषि विकास कार्यालय सल्यानले यस्तो विषयमा कस्तो खालको स्ट्राटेजी निर्माण गरेको छ र सलह किरा नेपालमा दोस्रो लहर अलि व्यापक रूपमा आउँदै गरेको भन्ने कुरा हामीले जानकारी पाइसके पश्चात यसको बारेमा आम सर्वसाधारणलाई कृषि विकास कार्यालयले कसरी चाहिँ अवेर गर्दैछ अथवा त्यहाँबाट बच्नको लागि ती चिजहरूबाट अलिकति सचेत हुनको लागि के गर्नुपर्छ, यस्तै विषयवस्तुमा केन्द्रित रहेर हामी आज कुराकानी गर्न गइरहेका छौँ। यति बेला मसँग महेश आचार्य हुनुहुन्छ, कृषि विकास कार्यालय सल्यानका निमित्त प्रमुख। स्वागत छ सर यहाँलाई, सन्चै हुनुहुन्छ?
हजुर धन्यवाद, एकदम ठिक छ सर।
कृषि विकास कार्यालय सल्यान अहिले के गर्दैछ पछिल्लो समयमा?
पछिल्लो समय कृषि विकास कार्यालयको आर्थिक वर्ष सकिँदै गर्दाको अवस्थामा हामी कार्यालयको भुक्तानी गर्नुपर्ने कार्यक्रमहरूलाई भुक्तानी गर्नुपर्ने जुन योजनाहरू सम्पन्न भइसकेका छन् ती कार्यक्रमहरूको भुक्तानीको चरणमा छौँ। विशेष गरी त्यसमा फोकस छौँ।
हजुर,
अहिले पनि हाम्रो कार्यालय एकदम व्यस्त देख्नुहुन्छ, भिडभाड बाहिर देख्न सक्नुहुन्छ।
एकदम हजुर सर।
हामी यो आर्थिक वर्षको अन्तिम चरणमा छौँ र हामी आर्थिक क्रियाकलाप सँगसँगै प्राविधिक कुरामा पनि निकै जागरुकताका साथ अगाडि बढिरहेका छौँ। यो कोभिड सुरु भइसकेपछि कृषि क्षेत्रले पनि अलिकति नयाँ चुनौतीहरू सामना गर्नु परिरहेको छ।
हजुर हजुर
संयोग हो या कसरी आयो, तर यो सँगसँगै विभिन्न समस्याहरू आइरहेका छन् कृषि क्षेत्रमा पनि।
हजुर
यो वर्ष मात्रै हामीले फौजी किराको सामना गर्नु पर्यो र अलिकति सानो त्यति महत्त्वपूर्ण नमानिएको किरा जो फेद कटुवा किरा थियो, कटवम, त्यसलाई पनि हामीले अलिकति चुनौतीको रूपमा हेर्नुपर्ने अवस्था आयो यो वर्ष चाहिँ।
हजुर हजुर एकदम। हजुर
त्यो सँगसँगै अहिले सलह किराको पनि एउटा डर रहिआएको छ।
हजुर,
केही साता, करिब एक डेढ साता अगाडि पनि एउटा झुन्ड आइपुग्यो, त्यसले त्यति ठुलो क्षति गर्न पाएन।
आएको सानो झुन्ड आएको छ भन्ने खालको पाएन। हजुर
संयोगवश भनौँ या हाम्रो केही प्रयासले पनि हो केही, त्यही त।
एकदम।
अब फेरि नयाँ झुन्ड पनि आउँदैछ भन्ने कुरा सुनिएको छ, त्यसको लागि पनि तयारी गर्नुपर्ने अवस्था छ।
हजुर हजुर।
यी कुराहरू चाहिँ कृषि क्षेत्रका अहिले सल्यान जिल्लाका केही चुनौतीको रूपमा छन्।
पछिल्लो समयमा कटवर्म निर्मूल भइसकेको हो सल्यानबाट?
कटोम निर्मूल त यो कहिले पनि हुँदैन सर, यसको क्षति न्यूनीकरण गर्ने हो।
हजुर, कतिको न्यूनीकरण भएको पाउनुभयो?
हामीले सायद अहिले करिब करिब सकिएको छ, केही मात्रामा छिटपुट रूपमा त रहिरहन्छ, यो सधैँ प्रकृति हो, प्रकृति त चल्छ नै, सम्पूर्ण नष्ट हुने त कुरा हुँदैन, साइकल त चल्छ।
हजुर हजुर। त्यो फेद कटुवा जुन छ नि, यसले ठुलो बिरुवालाई अलि बढी क्षति गर्छ कि सानोलाई बढी क्षति गर्ने हो?
हजुर, होइन, यसले सानो बिरुवालाई मात्रै क्षति गर्ने भएको कारणले गर्दा भर्खरै मकै उब्रिँदाखेरि मकै करिब 2 हप्तासम्मको मकैलाई चाहिँ अलिकति विशेष क्षति गर्ने भएको हुनाले त्यो अवस्थामा चाहिँ हामीले अलिकति क्षति बेहोऱ्यौँ र कतिपय अवस्थामा कृषकहरूले नयाँ बिउ पनि फेरि छर्नुभयो, फेरि उमार्नुभयो।
हजुर हजुर, छर्नुभयो एकदमै। बिघौँ बिघा क्षेत्रमा उहाँहरूले फेरि पनि छर्नु भएको अवस्था थियो।
त्यसले गर्दाखेरि उहाँहरूको खर्च पनि बढ्न गयो, उहाँहरूको फेरि मेहनत बढ्यो र मकै एउटै समयमा उत्पादन जब फल्ने हुन्थ्यो त्यसलाई चाहिँ अल्टर गर्यो।
हो। हजुर हजुर एकदम।
अब यसले अगाडि एउटा टाइममा फल्नुपर्ने मकैलाई करिब 15-20 दिन त पछाडि धकेल्यो, पछि रोपेको मकै त पछाडि जाने भयो।
हजुर हजुर,
त्यसले गर्दाखेरि खेती सिस्टममा चाहिँ अलिकति असर गर्छ भन्ने चाहिँ छ।
अवरोध गरिदिएको।
हजुर
अमेरिकी फौजी किराको पनि व्यापकता छाएको छ सल्यान जिल्लामा।
हजुर,
सल्यान जिल्ला पुरै सङ्क्रमित छ कि योबाट केही सीमित एरिया मात्रै सङ्क्रमित छ?
त्यस्तो छैन सर।
हजुर
यो फौजी किरा पनि अगाडि हामीले जसरी मैले पनि फौजी किरा त्यति देखेको थिइनँ आफूले, किनभने यो आफै पनि नयाँ किरा हो।
हजुर, एकदम। हजुर
पहिलोचोटि मैले प्रत्यक्ष रूपमा फौजी किराको आक्रमण देख्न पाएँ।
हजुर
कुमाख गाउँपालिकामा अलिकति व्यापक रूपमा सुरुमा देखियो, त्यो सँगसँगै हाम्रो सिद्ध कुमाखमा पनि केही मात्रामा देखियो, केही मात्रामा शारदामा देखियो र त्रिवेणीतिर चाहिँ देखियो भन्ने कुरा त आयो, तर पुष्टि हुन सकेन पछि।
हजुर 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 हजुर
त्यो उहाँ चाहिँ कटमलाई नै फौजी किरा भन्ने खालको मानसिकता पनि कृषकहरूले त्यो विकास गर्नुभयो। त्यो फौजीको एउटा हाउगुजीले गर्दाखेरि पनि जुनसुकै किरा आउँदा पनि फौजी किरा नै हो कि भन्ने खालको त्यो भ्रम पर्न गयो कतिपय साथीहरूलाई।
हजुर हजुर हजुर
हामीले त्यो भ्रम पनि चिर्यौँ। हामीले स्थानीय तहका कृषिमा काम गर्ने हाम्रो साथीहरू हुनुहुन्छ, प्राविधिक साथीहरू, उहाँहरूको टेक्निकल क्षमतालाई विकास गर्नलाई पनि हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ जस्तो लाग्छ यो अवधिमा।
हजुर हजुर
हामीले डाइरेक्ट किसानसँग हाम्रो पहुँच कम भए पनि कृषि विकास शाखा जुन स्थानीय तहहरूमा छन् उहाँहरूलाई नै सक्षम बनाएर उहाँहरू मार्फत कृषकहरूलाई अझै सुविधा पुगोस्, सेवा पुगोस् भन्ने हिसाबले उहाँहरूलाई विभिन्न चरणमा हामीले प्रशिक्षण दिने, उहाँहरूलाई जानकारी फोन मार्फतै भए पनि यो नयाँ विषयहरूमा अपडेट गराउने र यसमा सतर्कताका उपायहरू यो यो छन्, यसका विधिहरू यो यो छन् भनेर उहाँलाई जानकारी गराउने काम चाहिँ गरिरहेका छौँ।
हजुर अपडेट गराउनु भयो। सल्यान जिल्लाका 10वटै स्थानीय निकायलाई चाहिँ हजुरले जानकारी गराउनु भयो।
एकदम छ।
पछिल्लो समयमा यो जुन फौजी किरा छ नि, फौजी किराले चाहिँ मकै कसरी खाँदो रहेछ, यो कस्तो हुन्छ अलिकति आम सर्वसाधारणलाई के छ भ्रम छ कि उहाँले गबाउरो पनि त्यसलाई भन्नुहुन्छ, त्यस पछाडि फेदकटुवा पनि कतिपयले त्यसलाई पनि भन्नुहुन्छ, कतिपयले त्यसलाई फौजी किरा भन्नुभएको छ, कतिपयले त्यसलाई सलह त्यही हो कि भन्ने खालको पनि छ क्या।
हजुर हजुर, एकदम एकदम, हजुर हजुर
स्वयं कहिलेकाहीँ मलाई पनि त्यो लाग्छ कि कतै यो पो हो कि यही हो कि भन्ने खालको कहिलेकाहीँ त्यो हुन्छ क्या, होइन?
हजुर।
त्यो भ्रम छ नि कतिपयमा। फेदकटुवालाई छोडिदियो हामीले फौजी किरा कस्तो खालको हो त्यो किरा, खासमा कहाँनिर त्यसले अट्याक गर्छ खास गरेर मकै बालीमा?
फौजी किरा यो अमेरिकाबाट उत्पत्ति भएको किरा छ, तर अमेरिकामा चाहिँ यसले खासै क्षति पुर्याएको देखिँदैन।
हजुर हजुर
किनभने कुनै पनि यो हाम्रो वातावरणमा कुनै पनि किरालाई अर्को किराले चेक गरिरहेको हुन्छ, अर्को जन्तुले अर्को जीवले चेक गरिरहेको हुन्छ, उसका प्राकृतिक शत्रुहरूले उसको सङ्ख्यालाई नियन्त्रण गरिरहेका हुन्छन्।
हजुर हजुर
हामीसँग यो हाम्रो रैथाने किरा नभएको कारणले गर्दा यसलाई खाने हाम्रा प्राकृतिक शत्रुहरू पनि यो क्षेत्रमा कमै छन्।
हजुर कम
त्यो कारणले गर्दाखेरि यसको प्रकोप अलिकति बढी भएको मेरो अनुमान छ।
तपाईँको।
किनभने अमेरिकामा यसको क्षति नहुनुको कारण त्यहाँ त यो रैथाने किरा हो, यसका प्राकृतिक शत्रुहरू त्यहाँ हुन सक्छन्, त्यसले गर्दाखेरि यसको सङ्ख्यालाई नियन्त्रण गरेको हुन सक्छन्।
हजुर हजुर
तर हामीसँग यो नयाँ किरा भएको कारणले गर्दा यसको अलिकति क्षति बढी देखिएको हो।
हजुर
सुरुको अवस्थामा हामीलाई कुमाख गाउँपालिकामा यो क्षति देखियो र हामीले जानकारी पाउनु बित्तिकै जानकारी पाएको भोलिपल्टै हाम्रो टिम, हाम्रो बाली संरक्षण अधिकृत सहितको मेरो टिम गइयो र त्यहाँ पुगिसकेपछि पहिचान गऱ्यौँ र अब हामी पनि पहिलो प्रयासमा थियौँ।
हजुर हजुर हजुर। यो नेपालमा त पहिलो थियो नि त होइन, कि कस्तो?
नेपाल हजुर सल्यानमा फौजी किरा पहिलो पटक थियो।
सल्यानमा पहिलो थियो। हजुर हजुर
यसलाई नियन्त्रण गर्ने हामीले पढेका, हामीले बुझेका जुन उपायहरू छन् त्यसले काम गर्छ कि गर्दैन भन्नेमा हामी विश्वस्त थिएनौँ, किनभने हामीसँग त्यो अनुभव थिएन।
हजुर हजुर हजुर
अब हामीले एउटा प्रयोग गऱ्यौँ र हामीलाई सिफारिस गरिएका चारवटा विषादीमध्ये सबभन्दा राम्रो विषादी हामीले पाउन सकेनौँ, दोस्रो नम्बरको विषादी पनि हामीले पाउन सकेनौँ यो क्षेत्रमा।
हजुर हजुर। किन पाइएन?
त्यसको उपलब्धता भएन, त्यो महँगो पनि छ र त्यति धेरै प्रयोगमा आउँदैन।
नेपालमै छैन कि जिल्लामा छैन?
नेपालमा पाउँथ्यो तर जिल्लामा पाएन, जिल्लामा आइपुगेन सर।
जिल्लामा किन आएन? के छ कृषि मन्त्रालयले केही पहल गरेन त्यसको लागि नेपालभरि अफोर्ड गर्न सकेन?
त्यो अलिकति महँगो होइन, त्यो महँगो भएको कारणले गर्दाखेरि एग्रोभेटहरूले त्यो विषादीलाई अफोर्ड गर्नु भएन, कृषकहरूले पनि सायद अफोर्ड गर्न सक्नुहुन्न, किनभने त्यो एक करिब 350 पर्छ सायद, 10 ग्रामको लागि 350 पर्छ।
हजुर। कति पर्छ त्यसको प्राइस अहिले? 350 गर्न सक्नुहुन्न कृषकहरूले? हजुर।
त्यो 10 ग्रामले त थोरै एरिया कभर गर्ने हो सर।
कति गर्छ त्यसले?
अब हेक्टरका हेक्टर जाँदाखेरि त्यसले करिब 2 रोपनीलाई गर्ला, त्यतिले त कृषकको पुग्दैन, मकैको लागत बढ्ने भयो।
2 रुपियाँले गर्छ। हजुर हजुर
हामीले त्यो विषादी कृषि एग्रोभेटहरूको एग्रोभेट सङ्गठन जिल्ला एग्रोभेट सङ्घ छ, त्यो मार्फत पनि हामीले पहल गऱ्यौँ, त्यो विषादी आउन सकेन।
हजुर हजुर।
त्यसमा मुख्य गरी सिफारिस गरेका स्पिनोस्याट भन्ने विषादी छ, दोस्रो स्पिनोटोरम छ, त्यो पनि हामीले प्राप्त गर्न सकेनौँ, खोज्यौँ तर भेटिएन समयमै।
छैन। हजुर हजुर
क्लोरान्ट्रान्लिप्रोल भन्ने पाउँछ, त्यो पनि हामीले प्राप्त गर्न सकेनौँ।
हजुर हजुर।
त्यसपछि हाम्रो चौथो विषादी थियो इमामेक्टिन बेन्जोइट भन्ने, हामीले यसलाई प्रयोग गऱ्यौँ, तर यसले पनि हामीले राम्रो राम्रो प्रभाव परेछ।
यो गर्नुभएको छ सल्यानमा। हजुर। कतिको प्रभावकारी प्रभावकारी छ यो?
र कुमाख गाउँपालिकामा हामीले त्यो विषादी रिकमेन्ड गऱ्यौँ, पालिकाले आफ्नो प्रयासले पनि केही विषादी खरिद गर्यो, केही विषादी चाहिँ हामीले मन्त्रालयसँग समन्वय गरेर करिब 10 केजी इमामेक्टिन बेन्जोइट जलान्ज भित्रिएको थियो र अलिकति बढी क्षति पुगेको पालिकाहरूमा अलिकति बढी र अन्य कम क्षति पुगेको पालिकामा कमको दरले हामीले त्यो वितरण पनि गऱ्यौँ।
हजुर हजुर हजुर। वितरण गर्नुभयो।
पालिकाहरूलाई हामीसँग भएको जो मन्त्रालय प्राप्त भएको थियो त्यसलाई पनि वितरण गऱ्यौँ।
हजुर
पालिकाले आफ्नो लगानीले पनि इमामेक्टिन बेन्जोइट खरिद गर्नुभयो, त्यसको प्रयोग गर्नुभयो र त्यसको असर हामीले करिब 22 दिनपछि हामी फेरि पुनः गयौँ त्यहाँ चाहिँ एकदमै नियन्त्रण भइसकेको थियो, एकदमै नियन्त्रण भइसक्यो।
हजुर हजुर हजुर। प्रभावकारी नियन्त्रण भएको थियो। हजुर। अहिले मकैहरू यो फौजी किराले चाहिँ अहिले ठुलो हुँदा पनि खाइराखेको छ क्या हैन?
हजुर हजुर।
जस्तो यसले कहाँ असर गरेर आउँछ मकैको?
फौजी किराले नखाने कुरा केही पनि छैन सर, साँच्ची भन्दा करिब 300 प्रजातिका बालीहरूमा यसले आक्रमण गर्न सक्छ भनिन्छ।
हजुर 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 सक्छ। हजुर
तर यसलाई विशेष मनपर्ने भनेको मकै, धान, त्यसपछि यो कोदोतिर, गहुँतिर, र त्यो पनि एभाइलेबल भएन भने तरकारी बालीतिर पनि जान्छ।
हजुर हजुर तरकारीमा प्रवेश गर्छ यसले
यसलाई बढी रुचिकर चाहिँ धान र गहुँ, मकै र धान।
मकै। हजुर
र मकैमा चाहिँ यसले क्षति नपुर्याउने भाग कुनै पनि छैन।
हजुर
सुरुवाती अवस्थामा बोट सानो हुँदा र किरा पनि सानो हुँदा यसले चाहिँ अलिकति जाली अवस्थामा हल्का कोरेको जस्तो र सियोले प्वाल पारेको जस्तो लक्षण देखाउँछ।
बनाउँदो रहेछ। हजुर देखाउँछ।
त्यो लक्षणको अवस्थामा हामीले यदि कृषकहरूले पत्ता लगाउन सक्नुभयो, फौजी किरा हो कि होइन पहिचान गर्न सक्नुभयो भने नियन्त्रण गर्न एकदमै सजिलो छ, गाह्रो छैन।
हजुर हजुर
जब यसको साइज बढ्दै जान्छ तब नियन्त्रण गर्न पनि चुनौती थपिँदै जान्छ।
हजुर हजुर
एकदम हल्का खालको विषादीले काम गर्दैन, अलिकति कडा खालको विशेष विषादीहरूले मात्रै प्रयोग गर्छ।
कस्तो सुरुमा
मैले अघि भन्यो सुरुको अवस्थामा चाहिँ नर्मल विषादीले पनि काम गर्न सक्छ।
गर्न सक्छ। हजुर
त्यो जुन सियोले प्वाल पार्ने अवस्था भन्छ त्यति सानो प्वाल पारेको हुन्छ यसले।
अवस्थामा फर्स्ट स्टेप भनौँ न त्यसलाई होइन?
त्यो स्टेज चाहिँ पत्ता लगाउन त्यति सजिलो चाहिँ छैन। कृषकले नियमित अनुगमन गर्नुभयो, नियमित बाली किरा देखिँदैन सर, त्यो लक्षण मात्रै हेर्ने हो हामीले।
त्यहाँ किरा नै देखिन्न क्या त्यो बेलामा, देखिन्न। लक्षण बाहिर चाहिँ त्यो मकैको प्वाल पारिराखेको हुन्छ तर किरा देखिँदैन हामीले हेर्दाखेरि।
हजुर, किरा देखिँदैन किनभने 1 mm 2 mm को साइजको हुन्छ, त्यो पातमा अलिकति देख्न गाह्रो हुन्छ।
एकदम। हजुर हजुर हजुर
जब साइज बढ्दै जान्छ तब चाहिँ विषादीको मात्रा बढाउनु पर्ने अथवा सेलेक्टेड विषादी प्रयोग गर्नुपर्ने अवस्था आउँछ र त्यसलाई नियन्त्रण गर्न त्यति गाह्रो चाहिँ लागेन। हाम्रो अनुभवले गर्दाखेरि पनि हामीले शारदा नगरपालिकामा पनि करिब करिब नियन्त्रण गऱ्यौँ।
हजुर
अहिले फेरि दोस्रो चरणमा देखिएको छ भन्ने कुरा आएको छ, तर कृषकहरू प्रत्यक्ष रूपमा हामीलाई जानकारी गराउनु भएको छैन।
हजुर हजुर
कृषि शाखाबाट केही दिन अगाडि जानकारी गराउनु भयो, एकचोटि तपाईँहरू गएर हेरिदिनुहोस्, हेर्नुहोस्, किरा ल्याएर आउनुहोस्, हामी पहिचान गरौँला, त्यसपछि अगाडि बढाउँला भन्ने हिसाबले मैले जवाफ दिएको थिएँ।
हजुर हजुर हजुर
शाखाले पनि सायद किरा ल्याउनु भएन कि फिल्ड जानु भएन।
हजुर
हामी चाहिँ यो आर्थिक वर्षको चापले गर्दाखेरि फिल्ड चाहिँ जान सकेका छैनौँ।
अलिक प्रेसरमा।
अहिले चाहिँ अघिल्लो अवस्थामा त गयौँ, सिद्धकुमार पनि गयौँ, कपुरकोट पनि गयौँ, जहाँ जहाँ लक्षण छ भन्नुभयो उहाँले, जहाँ जहाँ शङ्का गर्नुभयो त्यहाँ सबै ठाउँ पुग्दाखेरि कुमाखमा चाहिँ, कुमाख र शारदामा चाहिँ फौजी किरा थियो, अन्यत्र चाहिँ थिएन।
हजुर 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 कुमाख र शारदा नगरपालिका फौजी किरा थियो।
शारदामा चाहिँ फौजी किरा थियो।
जस्तो मैले अहिले पछिल्लो समयमा के पनि पाएँ भन्नुहुन्छ भने फौजी किराको कारणले गर्दाखेरि मकै बाली यति ठुलो भइसकेको छ होइन, जस्तो तपाईँको झन्डै 1 मिटरभन्दा बढी भइसकेको छ।
हजुर हजुर
त्यस्तो अवस्थामा मकैमा कृषकहरूले विषादीको मात्रालाई चाहिँ बढाउनु भएको छ क्या।
हजुर।
बढाउँदाखेरि मकैमा कतिको क्षति पुग्छ? बढी हाल्दाखेरि नष्ट हुन्छ कि भन्ने सोचेर उहाँहरू
मकैमा क्षति पुग्ने भन्दा पनि नष्ट हुनसक्छ। कहिलेकाहीँ जल्ने, बिरुवा जल्ने अथवा ओइलाउने समस्याहरू आउँछन्।
हो जलेको छ कतिपय ठाउँमा।
जल्ने र ओइलाउने समस्या आउन सक्छन् विषादीको मात्रा बढी हुँदाखेरि।
हजुर
ती कुराहरू त हामीले सिकाउनै पर्ने कुरा हुन्, सिक्दै पनि जानुभएको छ।
हजुर
कतिपय कृषकहरू अवेर पनि हुनुहुन्छ, अगुवा कृषकहरू चाहिँ यो बारेमा जानकार हुनुहुन्छ।
हजुर हजुर
हामीले यही फौजी किराकै बारेमा पम्पलेटहरू पनि पठायौँ पालिकाहरू सबै कृषकहरूलाई वितरण गर्नुहोस् भनेर, र हामीले रेडियो मार्फत पनि विभिन्न चरणमा सूचनाहरू बजायौँ यसमै अवेर गराउनको लागि।
हजुर हजुर
विभिन्न ठाउँमा हामीले घुम्ती ट्रेनिङ पनि दिएका छौँ।
हजुर
यही फौजी किराकै विशेष हामीले धान पकेट, मकै पकेट थियो यहाँ शारदा नगरपालिका 13मा, त्यहाँ गएर स्थलगत रिपोर्टिङ पनि गऱ्यौँ।
हजुर
त्यहाँ फौजी किराकै भनेर रिपोर्ट गर्नुभयो, हामी गयौँ।
हजुर
खास कटमकै समस्या रहेछ, फेरि कटमकै विषयमा हामीलाई सिकाएर आयौँ।
हजुर
फौजी किरालाई त्यति ठुलो समस्याको रूपमा मैले देखाएको छैन अहिले चाहिँ, किनभने हामीले कुमारको अनुभवले पनि शारदाले पुष्टि गरेको छैन सर।
हजुर
यो कहिलेकाहीँ अलिकति हल्लाले पनि हुन्छ क्या सर, सानो समस्यालाई हामी बाहिरबाट हेर्दा ठुलो समस्या देखिदिन्छौँ, तर खास त्यो समस्या ठुलो हुँदैन।
हजुर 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 हजुर।
त्यसरी हामीलाई प्रत्यक्ष रूपमा कृषकहरूले जानकारी नगराइरहेको अवस्थामा, पालिकाले हामीलाई प्रत्यक्ष रूपमा र प्रमाणित रूपमा जानकारी नगराएको अवस्थामा बाहिर हल्ला फिजा यस्तो ठुलै समस्या छ भन्ने मात्र हामी विश्वास हुँदैन।
होइन यस्तो हुन्छ नि त, कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने आम सर्वसाधारणलाई यति कुरा थाहा नहुन सक्छ कि हामी कार्यालयमा जानुपर्छ, कृषिसँग सम्बन्धित व्यक्तित्वहरूलाई बुझ्नुपर्छ भन्ने खालको कतिपय मान्छेलाई त्यति धेरै थाहा नहुन सक्छ क्या। अनि त्यस्तो अवस्थामा
त्यसो त हुँदैन सर। तपाईँले भने जस्तो व्यापकै छ भनिसकेपछि त व्यापक भइसकेको अवस्थामा त त्यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँ बौद्धिक वर्ग पनि होला, अगुवा कृषकहरू पनि हुनुहुन्छ, उहाँहरूको त हामी कन्ट्याक्टमै छौँ नि, उहाँहरू मार्फत त आउन सक्नुहुन्थ्यो नि।
हजुर उहाँहरू मार्फत चाहिँ उहाँहरूले कन्ट्याक्ट गर्नु पर्यो। हजुर
त्यहाँबाट सबभन्दा नजिकको भनेको पालिका हो, पालिकामा त जानकारी आउनुपर्छ नि।
हजुर एकदम एकदम समय हजुर
पालिकाले त हामीसँग समन्वय गर्ने र प्राविधिक सेवा मात्रै लिने हो। पालिकाको प्राविधिकहरूलाई हामीले प्राविधिक रूपले सहयोग गर्ने हो।
हजुर
त्यसमा सहयोगै नमाग्न आइसकेपछि त हामीले फेरि छ भनेर विश्वास ठुलो समस्या चाहिँ छ जस्तो लाग्दैन मलाई अहिलेसम्म चाहिँ।
जानकार नभइसके पछाडि त्यति खासै के हो भन्ने खालको। हजुर जस्तो पछिल्लो समयमा अब हामी यो दुईवटा कुरालाई चाहिँ सकिसके पश्चात हामी केमा पुग्यौँ भने सलह किरा चाहिँ नेपालमा 1-1.5 साता अगाडि चाहिँ सानो झुन्डमा आएको थियो भन्ने मन्त्रालयबाट चाहिँ आएको थियो बाहिर।
हजुर हजुर। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले। हजुर हजुर।
अब त्यसले खासै क्षति पुर्याएन भन्ने पनि पाइयो।
कतिपय जिल्लामा पुर्यायो पनि, जस्तै प्युठान दाङ जस्तो जिल्लामा केही मात्रामा पुर्यायो।
कतिपय जिल्लामा नगन्य मात्रामा पुर्यायो, कमै मात्रामा केही मात्रामा पुर्यायो, तर तर अहिले पछिल्लो समयमा फेरि अलिक कडा रूपमा अलिक ठुलो हुल आउँदैछ भन्ने सुनिन्छ नि, यसको लागि पूर्व तयारीहरू के छ, स्ट्राटेजीहरू के बनाउनु भएको छ?
हजुर हजुर हजुर। यसको लागि हामीले एउटा सतर्कताको रूपमा कृषकहरूलाई सचेत बनाउने कुरा, कृषकले मात्रै भ्याउँदैन यो कुराको लागि, यसलाई त समग्र नागरिकहरू नै सचेत रहनुपर्छ।
हजुर हजुर, कसरी रहने?
यसको लागि पहिला आउँदै गर्दा के गर्ने भन्ने कुरा हो, कहाँबाट कता जाँदैछ, कति ठुलो झुन्ड छ र ती कुराहरूलाई अलिकति क्लियर हुने र सूचनामा अपडेट हुने कुरा रहन्छ।
हजुर हजुर हजुर,
जस्तै हाम्रो सूचनामा अपडेट हुने र सूचना पाइसकेपछि सम्बन्धित निकायहरूलाई पनि सूचना पुर्याउने, यो विशेष कुरा हो नि त।
सूचनामा अपडेट हुनु विशेष गरेर। हजुर हजुर हजुर, त्यसको लागि सूचना प्रवाह गर्नको लागि हजुरहरूले के के खालको रणनीति बनाउनु भयो फेरि त्यसमा प्लस गरेर?
कि हामीले स्थानीय कृषि विकास शाखाहरूलाई हामीले डेली रिपोर्ट पनि लियौँ। अस्ति सलहको जुन प्रवेश गर्यो सल्यानमा, त्यसपछि डेली रिपोर्टिङ गर्ने, त्यहाँ के के अवस्था छ भनेर हामीले सोध्ने, उहाँहरूले हामीलाई गरेको रिपोर्ट चाहिँ हामीले आफ्नो मन्त्रालयमा पनि पठाउने, हाम्रो बाली संरक्षण प्रयोगशाला छ त्यहाँ पनि पठायौँ र जिल्ला प्रशासन कार्यालय मार्फत राष्ट्रिय विपद व्यवस्थापन समितिमा पनि त्यसको जानकारी हामीले रेगुलर रूपमा अपडेट गरायौँ।
हजुर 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 हजुर
त्यो अपडेट सँगसँगै हामीले कृषक हाम्रो स्थानीय तहका साथीहरूलाई पनि अलर्ट रहनलाई र आइसक्यो भने के के गर्ने, आउँदै गर्दा के के गर्ने भन्ने कुरामा हामीले उहाँहरूलाई अपडेट गराएका छौँ।
हजुर, के के गर्ने? हजुर हजुर,
उहाँहरूले यस्तो केही सङ्केत पाउनुभयो, सलह कुराको कुनै सङ्केत आयो अथवा जानकारी आयो भने हामीलाई तुरन्त अपडेट गर्नुहोस् अथवा स्थानीय पालिका अथवा स्थानीय सुरक्षा निकायहरूमा पनि जानकारी गराउनुहोस् भन्ने कुरा गरेका छौँ।
जस्तो यहाँसम्म अपडेट गराउन्जेलसम्म सलहले त्यहाँको कृषि बालीमा चाहिँ क्षति गर्न सक्छ होइन?
हजुर हजुर।
त्यस्तो अवस्थामा कृषक स्वयं आफै कसरी जागरुक हुन सकिएला?
कृषकहरूले सलह आउँदैछ भन्ने जानकारी पाइसक्नुहुन्छ पक्कै पनि, समाचारमा कोही पनि पछाडि हुनुहुन्न, अहिले
एकदम एकदम त्यसरी पनि पाउनुहुन्छ, स्वयं आफैले पनि देख्न सक्नुहुन्छ नि त होइन, कतै आसपासमा त्यस्तो।
देख्न सक्नुहुन्छ। र जस्तै दाङ जिल्लामा आइसक्यो भनेपछि सल्यान त सतर्क रहनु पऱ्यो नि।
एकदमै
दाङको लमही एरियामा आज हिजो प्रवेश गरेको छ, त्यो सलह जुनसुकै बेला पनि सल्यान आउन सक्छ।
हजुर, आउन सक्छ।
त्यसको लागि अब हामीले सकेसम्म सलहलाई बस्नै नदिने, बसिसकेपछिका उपाय अलि जटिल छन्।
हजुर, कसरी चाहिँ गर्न सकिन्छ कति जटिल
यसलाई आवाजहरू निकाल्ने कुरा एउटा छ, हामीले थाल ठटाउने कुरा विभिन्न सञ्चार माध्यम पनि सुन्नुभयो होला, त्यसलाई कतिपयले ख्याल ठट्टाको विषयमा पनि उडाए, तर उपाय तिनै हुन्।
सुन्दै आएको छौँ। हजुर हजुर
आवाजहरू निकाल्ने, धुवाहरू बनाउने, आगोहरू बनाउने र विभिन्न ठुल्ठुला औजार उपकरणहरू सकिन्छ सर।
हजुर, मकै बारीमा आगो बाल्न अलि सम्भव होला र तत्काल? कसरी
ठाउँ ठाउँमा यो धुवा हामीलाई विशेष चाहिएको धुवा हो।
धुवावाला बनाउनु पर्यो? हजुर
आगो बाल्दाखेरि अहिले चिसो छ, धुवा त आउँछ, त्यो धुवाले गर्दाखेरि पनि यसलाई बस्न असहज हुन्छ र यसले असहज मानेपछि अलिकति अर्को क्षेत्रतिर जान्छ।
हजुर हजुर हजुर, त्यो थाली ठटाउँदाखेरि त्यसलाई के कस्तो खालको असर पर्छ?
यसको ध्वनि यसलाई मन नपर्ने, त्यो ध्वनि भएको एरियामा यसले कुनै न कुनै हाम्रो दुश्मन छ भन्ने ठान्ने एउटा गुणले गर्दाखेरि त्यहाँ चाहिँ त्यो बस्न खोज्दैन।
मन पर्दैन। हजुर हजुर
यो चाहिँ फेरि यो सलह बग्ने भनेको हावाको गतिमा हो, हावा जता बहन्छ यो उतै बग्छ, हावाको अपोजिट डिरेक्सनमा कहिले पनि उड्दैन।
हजुर हजुर हजुर, जस्तो यसले खासमा यो सलहले कुन चाहिँ जस्तो भनौँ न बोट बिरुवाहरूको कुन चाहिँ अंशलाई अथवा कुन चाहिँ पार्टलाई चाहिँ त्यसले विशेष मन पराउने गर्छ भागलाई?
यसले अनि त्यो त जुनसुकै उसले पनि।
उसो भए हामी आम सर्वसाधारणहरू यसरी सचेत हुनु पर्यो कि आफैले स्वयं व्यक्तिले होइन, जस्तो कृषि विकास कार्यालयबाट त्यो सूचना जान्जेलसम्म उहाँहरूलाई चाहिँ अथवा यहाँबाट अनुगमन गर्नु पूर्व नै उहाँहरू अवेर कसरी हुनु पर्यो भने धुवाँ बालेर होइन, त्यसै गरी थाल ठटाएर आवाज निकालेर।
हजुर हजुर हजुर, एकदम थाल ठटाएर आवाज निकाल्ने उपकरणहरू जे छन् हामीसँग आवाज निकाल्ने हो, ढोल ठटाउने पनि हुनसक्छ, झ्याली पिट्ने पनि हुनसक्छ, अथवा गाउँहरू सबै मिल्नुपर्छ यसमा।
हजुर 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 हजुर
एकजना किसानले मेरो बारी जोगाउँछु, अर्को किसानले मेरो पाटो जोगाउँछु भनेर मात्रै जोगिँदैन, सम्पूर्ण गाउँ मिलेर त्यो क्षेत्रमै बस्नु नदिने हिसाबले यसलाई बगाउनु पर्यो।
हजुर भनेर सम्भव छैन। भगवान कृषि विकास कार्यालय सल्यानमा कार्यरत महेश आचार्य निमित्त प्रमुख ज्यूबाट यति मिठो जानकारी, यति समय सान्दर्भिक जानकारी लिइसके पश्चात आम श्रोताहरूलाई, आम सर्वसाधारणलाई यसले पक्कै पनि सहयोग पुग्ने अपेक्षा गरेको छु मैले। यहाँलाई महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
दर्शकवृन्द, तपाईँले सुनि नै हाल्नुभयो, तपाईँको गाउँठाउँमा अथवा तपाईँको बालीनालीमा पनि यस्तो खालको क्षति भएको छ भने तपाईँ पनि आफै सचेत हुनुहुन अनुरोध गर्दै यो श्रृङ्खलाबाट हामी पनि आज्ञा चाहन्छौँ। नमस्कार।